दैनिक वचनमा तपाईलाई हार्दिक स्वागत छ। जीएचएनसी दैनिक वचन, विश्वासको यात्रामा तपाईको साथी। र आजको वचन मीका 7 अध्याय 18 पद, Micah chapter 7 verse 18। तपाईं जस्तो परमेश्वर को छ र जसले पाप क्षमा गर्नुहुन्छ र आफ्नो निज उत्तराधिकार बाँकी रहेकाहरूको अपराध माफ गरिदिनुहुन्छ। तपाई सधैँसम्म रिस गर्नुहुन्न, तर कृपा गर्नमा खुसी हुनुहुन्छ। आजको वचनले भन्छ, हाम्रो परमेश्वर क्षमाको महासागर हुनुहुन्छ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। मीका 7:18 भन्छ, उहाँ जस्तो पाप क्षमा गर्ने र गल्तीहरूलाई बिर्सिदिने अर्को कोही छैन। हामी सोच्छौँ होला, मैले धेरै गल्ती गरेँ, के उहाँले मलाई अझै प्रेम गर्नुहुन्छ? तर याद राख्नुहोस्, परमेश्वरको स्वभाव नै करुणामय, दया र प्रेमले भरिएको छ। उहाँ सधैँभरि रिस गर्नुहुन्न, किनकि उहाँ हामीलाई प्रेम गर्नमा आनन्द मान्नुहुन्छ। आज तपाईँको बोझ जतिसुकै ठुलो किन नहोस्, उहाँको अगाडि राखिदिनुहोस्। उहाँले तपाईँका पापलाई समुद्रको गहिराईमा फालिदिनुहुन्छ र तपाईँलाई नयाँ सुरुवात दिनुहुन्छ। उहाँको प्रेम न्यायभन्दा पनि ठुलो छ। हामी प्राय मानिसहरू न्यायबाट डराउँछौँ, मानिसहरूको न्यायबाट डराउँछौँ, किनकि संसारले गल्तीको बदला लिन्छ। तपाईँले गल्ती गर्नु भने संसारले त्यसको बदला लिन्छ। तपाईँले पापको ज्याला मृत्यु सहनु पर्दथ्यो। तर मीका 7:18 यसरी भन्छ कि उहाँ हामीलाई क्षमा दिनुहुनेछ र कहिले हाम्रा पापहरूलाई सम्झिनुहुन्न। यो एउटा यस्तो परमेश्वरको चित्र कोर्छ जोसँग हामीलाई दण्ड दिने पूर्ण अधिकार छ, तर उहाँले क्षमा दिन नै रोज्नुहुन्छ। उहाँ करुणामा आनन्द मान्नु भन्ने शब्द हामी पाउँछौँ यहाँनिर, जसको अर्थ चाहिँ परमेश्वरले तपाईँलाई सजाय दिने होइन, तर तपाईँलाई अँगालो हाल्न र नयाँ जीवन दिन अवसर पर्खिरहनु भएको छ। हाम्रो पाप एउटा थोपा हो भने उहाँको अनुग्रह चाहिँ अनन्तको महासागर, ठुलो समुद्र हो। उहाँले हाम्रा गल्तीलाई समुद्रको गहराईमा फालिदिनुहुन्छ, जहाँबाट तिनीहरू कहिल्यै फर्केर आउँदैनन्। आज तपाईँको विगतले तपाईँलाई खेदाइराखेको छ। तपाईँले विगतमा गरेको भूल र पापहरूले तपाईँलाई बार बार दोस्याइराखेको छ। नडराउनुहोस्, तपाईँको न्याय गर्ने कोही छैन, किनकि तपाईँलाई सृजना गर्ने, तपाईँलाई सृष्टि गर्ने परमेश्वरले नै तपाईँलाई क्षमा दिइसक्नु भएको छ। उहाँको प्रेममा फर्कनुहोस्, किनकि उहाँको प्रेम नै एकमात्र सुरक्षित स्थान हो। आउनुहोस्, यो अचम्मको अनुग्रहमा आज हामी विश्राम गरौँ। God bless you. जय मसीह। आमेन।